Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि चाहिँ 17 सिटे हेलिकप्टर लिएर पनि हामी गटङटङ विशाल बबको हाउसमा ढुङ्ग्री जान्छौँ भने मामा माइजू ब्याग दिएर घाम ताप्दै पनि हुनुहुन्छ, बिस्कुन पनि सुकाउनु भएको रहेछ। अब हाम्रो हाँडी घोप्टे झिक्नु चाहिँ 17 सिटे हेलिकप्टर उतापट्टिबाट डाइरेक्ट त्यहाँबाट झिक्ने है। मामा माइजूले यहाँनिर तोरी सोरी सुकाउनु भएको रहेछ र अलिकति अप्ठ्यारो अप्ठ्यारो हुने भयो। हजुर, ए मोबाइलमा चाहिँ देख्नुहुन्छ आमा मलाई हेरिराख्नुहुन्छ? ल है ल आमा, हेरिदिनु होला भिडियोहरू यसो मोबाइलमा आयो भने। सन्तोला खाँदै हुनुहुन्छ? ए कति वर्ष पुग्नुभयो आमा?
8 साले।
8 साले भनेपछि तपाईँ 7 साले। आमामा बुढिया लोकहरू दरै हुनुहुँदो रहेछ त अनि।
अझै
दरै हुनुहुन्छ, दरै दरै। लु लाग्यो ल आमा।
ल ल ल
ल हस् हस् आमा, लु जानु है जानु, हाँडी घोप्टे नानी भन्दै हुनुहुन्छ आमाले पनि। जो साह्रो हेरिदिनु हुँदो रहेछ मेरो भिडियोहरू, खुसी लाग्यो। बच्चादेखि बुढासम्म सबैले हेरिदिनुहुन्छ। हाम्रो 17 सिटे हेलिकप्टरलाई पनि एकदम मन पराइदिनुहुन्छ है। शिक्षा विकासदेखि मासतिरपट्टि अब पाहाडको फेद छेउछेउ छेउछेउ पर्छ। अब हाम्रो 17 सिटे हेलिकप्टर यहाँनिर छ भने त्यहाँनिर त्यो अदुवा अलिक बिग्रेको चाहिँ हौ, डल्ले डल्ले चाहिँ हौ। 11,000को चेक नि। अँ हो त, हो त चाहिँ नि। हँ डोरीले नबानिकन झिक्नु। अब 11,000 त छिन्छ होला नि त। अब मामा माइजू जे होस् जे भए पनि यसो कहिलेकाहीँ त जहिले नाफै मात्रै घिच्नु पनि भएन कि। अँ हो त, हो त, लु हो त। अँ यो अदुवा यस्तो बाङ्गेको चाहिँ हौ भाइ। यो चाहिँ लाने, यो चाहिँ हौ, यो बाङ्गेको खुट्टा चाहिँ क्या, यो चाहिँ बढ्दैछ, यो पछि हाम्रै खजना हो क्या। अँ माइजूलाई ढुङ्ग्रा हालेछ त के गर्नु?
थोरै थोरै पैसाले त नि यो।
कति लियो अरे माइजू?
12,500।
12,500 न 6,250 रुपियाँ गोटा ढुङ्ग्रा आएछ नि। यो धेरैमा भनेको अहिले 4,000 4,500मा किन्ने पाटा हो।
पर भनेको नि।
मेडिकल फेल भएको छ कि क्या माइजू? हाँडी घोप्टेको बच्चा त हल्का छेरन्तु हान्दै रहेछ।
खै।
दबाई घिचाउनु है माइजू, अलिक उयो त्यो पत्करहरू लगाइदिनु नि एकपट्टि कुनापट्टि माइजू, छेर्दै रहेछ।
मामाले हुन्छ भन्नुहुन्छ।
होइन होइन, छेर्दैछ माइजू, छेर्दैछ। फेरि पाठामा नि बिरामी भयो भने पछि जिउ लाग्दैन क्या पाठाहरूको। त्यो भएर चाहिँ यसो विचार गर्नु माइजू, मामालाई भन्नु न। कानबाट उता होइन, बिचमा बिचमा पेटारी नै बनाउन भाइ, अहिले फेरि फुत्क्यो भने त अनि कता खोज्नु हौ?
राम्रै दिशा गरेको थियो, फेरि छेर्नु।
दुईजनाले ट्याक्क झिक त लु। तिमीहरूको उमेरमा त नि म त उडेको चरा झ्यापझ्यापी पक्रिन्थेँ होइन माइजू? यहाँ कति म यहाँ चुइनेसँग कति टिप्नु चराहरू पक्रिन्थेँ यहाँ वरिपरि आएर। सानो घुम्थेँ म पहिले भाइ।
चुइने पनि चुइने थियो। भुइँमा टेकेको भएको चरा पक्रिनु भुइँमा टेक्नु पऱ्यो नि चुइनेको साथी। भुइँ त सुन्थेन होला यिनीहरूले।
लु। अँ, लु मजाले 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 केटा हो, फक्कै फुलाइ गर। हजुर माइजू, हजुर।
तपाईँले भुइँ त छुएन होला।
माइजू अनि यो त सिर्फ एउटा मात्रै फलेको कि के हो यो?
खै फलेको भर्खर यो लाग्दैछ।
ए, यता पनि फलेको। ए।
मामाले लगाइदिनु भएको रहेछ दबाई।
यसमा?
यहाँ तल।
ए तल?
कमिलाहरू नलागोस् भनेर।
कमिलाले बिगार्छ नि।
कमिलालाई यो सबै निकालिदिनु पर्ने हो नि।
तर सानै उमेरमा फलेको कि यो निकै छिप्पटे हौ यो पनि।
यो छिप्पटे हो, बिरुवा सारेको मैले।
ए बिरुवा सार्नु भएको?
बिरुवा सारेको, 500 रुपियाँ गोटा किनेको थिएँ, यत्रो यत्रो थियो।
अँ।
योभन्दा अलिक ठुलो थियो।
यो पल्लो चाहिँ फलेको रहेनछ।
पल्लो फलेको छैन, पल्लो खै फलेन त्यो चाहिँ। यो चाहिँ सानैमा फलेको, तलैदेखि फलेको। 2 साल 3 साल भइसक्यो।
हँ? लु लु लु, टाउकोमा बाँध नि छिटो भाइ, लु लु चमाचम छिटो बाँध, ढिलो हुन्छ। म त हाँडी घोप्टे खोज्नु पनि जानुपर्ने छ उता जाँतेतिर। एउटा पर पनि उठाउनु जानुपर्छ दार्जिलिङ लाइन, अनि छिट्टो।
भान्जाको त पुग्दैन अनि।
अँ पुग्दैन नि माइजू, मेरो त अनि थोरै चाहिन्छ मलाई। यो त अब लगेर सर्लक्क उता धरान लाने माइजू।
ए।
अब यसलाई पनि बोरा ओढाएर बेच्नुपर्छ।
यसको त्यो अदुवाहरू बाङ्गेको छ नि त, अनि बाँध्नु खोज्दैन। यो जस्तो भए चाहिँ, यो जस्तो भए चाहिँ टिक्री टिक्री भएको भए चाहिँ मान्छेले राल काट्छ, ओहो भन्छ, लान्छ। अब पाल्ने यो चाहिँ पिड्के छ कि अलिकति मान्दैन माइजू।
उनीहरूले पाल्नु लान्छ नि घरमा त। पिड्के भनेर म पनि अलिकति
ढिक्का त ढिक्का छ नि माइजू, होइन? ढिक्का। लु लु, एकजना उता जाऊ, एकजना। कान कान यताबाट निकाल्यो भने उचाल्नै पर्दैन त, केही गर्नु पर्दैन। लु लु, बिस्तारै बिस्तारै। ए लु लु, अब चमाचम भयो। लु, अब यो पनि एक्लै भयो। अब यो भत्तती बढ्छ माइजू, यो केही दिनमै बढ्छ यो। हेलो हजुर, हुन्छ
अब यो पनि वैशाखतिर भान्सालाई पनि सेल गर्नु पर्ला भने कि मेरो अलिक बढेपछि हर्रा हेर्दै भान्सा दुइटा
हजुर। कहाँ पो
शान्ति दिदीको घर अगाडि,
हजुर?
शान्ति दिदीको घर अगाडि धराएको छु।
शान्ति दिदी घर अगाडि?
टाउकोबाट खुलेर
शान्ति दिदी हौ, सानो लामिछाने मगर।
ए अँ, त्यहाँ जान्छु अहिले दाजु। र अब म यहाँ सुँगुर उठाउनै आएको छु कि।
कहाँ हौ अहिले?
म यहाँ खेरुवा शिक्षा विकास मेरो मामा माइजूकोमा एउटा सानो सानो।
त्यही त हेर्नु न, त्यहाँ यसो दाम काम मिल्यो भने ल्याउनु।
अब दाम काम त अब दाजु म मुन्टेपछि मिलाएरै दिनुपर्छ कि, मिलाएरै ल्याउँछु। अब दाइले पो अब मिलाएर दिनु सक्नुहुन्छ हुन्न होइन, हेर्न आउँछु दाजु मेरो दाइ। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, ड्युटीमा?
म त ड्युटीतिर हो।
अनि अब फेरि भाले पोथीसँगै भएन नि, अनि मुद्दा मिल्दैन होला फेरि।
भाले पोती चाहिँदैन, गएर पहिला हेर्ने, पोती भए पनि हुन्छ क्या।
ए ल ल ल, भाउजूलाई यसो अब त्यहाँ सुगर प्रेसर छ भने दबाई सबै खाएर बस है, लाटागाडा फ्रेस हाउसबाट भाइ आउँदैछ भनिदिनु है।
सुगर प्रेसरको केही खानै पर्दैन, एकदम नर्मल छ।
ए हो, त्यही पनि भाउजूलाई भनिदिनु, यसो मुद्दा मिलाएर दिनु, नतर्साउनु भनिदिनुहोस्। म जान्छु अब, ल दाइ। ल
ल।
लु माइजू छुटौँ ल। लु माइजू हस्। ल अब चाहिँ हामी 17 सिटी हेलिकप्टरमा गट्टङ टङ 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 tongue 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 अब यो स्विट टुवेल्भको हाँडी घोप्टा ल्याएर कारखानातिर जान्छौँ है। अब कारखानातिर गइसकेपछि फेरि यहाँ हाँडी घोप्टे लुक्स हान्नुको लागि फोन गरी पनि सक्नुभएको छ हाम्रो भुजेल दाइले खेरुवा 5बाट। अब त्यता पनि चमाचम मुद्दा मिलाउनुपर्छ। भाउजू अलिक अब प्रेसर सुगर हाई छ कि जस्तो छ कि भनेको होइन, प्रेसर सुगर नर्मलै छ भाउजूको, मुद्दा मिलाएरै दिन्छ हाँडी घोप्टे भन्दै हुनुहुन्छ। अब हेरौँ मुद्दा मिलाएर दिनुहुन्छ हुँदैन। लु चढ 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 नौ जम्मा बब छुट्टी भयो। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि हमर केही गुनासो नै छ। फिलिङ्समा गाइदिन्छु नि त यो गीत चाहिँ, मलाई फेरि यस्तो मनपर्छ है। अब सासूको छोरीलाई स्पेसल सम्झेर पनि गाइदिएको, तर सासूको छोरीले चाहिँ अब बुझिदिँदैन, मनको भावना बुझिदिँदैन, गाह्रो छ। ल हाम्रो अब 17 सिटे हेलिकप्टरमा गट्याङटङ हाँडी घोप्टेलाई अब लिएर पनि अब जाँदैछौँ है साथीहरू। शिक्षा विकास स्कुल बवाल छ, पहिले त सानो थियो, अहिले बड्का पनि भइसक्यो स्कुल। हेलो, यहाँ चाहिँ के छ हाम्रो आमैहरू कहाँ छ, के गर्दैछ? खोइ बुढिया लोक, खोइ मम्मी कहाँ जानुभएको छ? अनि हाँडी घोप्टेहरू छैन अहिले बाबा ज्ञानी? हाँडी घोप्टे बेबी चाइल्ड मात्रै छ। लु छिटो घिचाएर सुन्यौ छिटो लागेल बाबा, मदर्सै सम्झेको छ अरे भनिदिनु है। यहाँबाट पनि निकालेको धेरैचोटि हामीले हाँडी घोप्टे बुढिया लोककोबाट। अरे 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 कत्रो कराकी, अरे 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 लु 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 न भयो बाबा भयो ज्ञानी।
छोटु, हेलो, के छ भान्जा बाब, आरामै? हाँडी घोप्टेहरू मैकासुर मैकासुर छ। हँ? ल हेरौँ है त, मुद्दा मिलाएर दिनुहुन्छ होला नि त, प्रेसर सुगर छ कि छैन फेरि उहाँहरूलाई? सेवारो है रबिन, ल रबिन लुङ्गा सेवारो। त्यो उतै घरमा? ल दिदी ल। म हिँड्नु नि त नि दिदी तपाईँ पनि। ए, माथि नै हुनुहुन्छ? ए मान्छे अब मान्छे सुँगुर पनि भनेपछि तपाईँ जस्तै नै होला, मैकासुर मैकासुर। बहिनीहरूको चाहिँ ल नाना ल ल है ल। अब हाँडी घोप्टे यहाँ पनि छ भनेपछि अब लुक्स त हान्नै पऱ्यो हाँडी घोप्टे। जे जस्तो भए पनि लाटाकाँडा फ्रेस हाउसले चमाचम किन्ने हो, डोहोऱ्याउने हो, मुद्दा मिलाएर दियो भने लगिदिने हो। ल यहाँनिर रहेछ हाँडी घोप्टे। मान्छे पो छ कि छैन फेरि? मान्छे हाउसमै हुनुहुन्छ जस्तो छ कि। भयो भने त काचा कुचुक बनाएर एकैचोटि गटङ टङ लानुपर्छ 17चोटि हेलिकप्टरमा। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump to people हाँडी घोप्टे चाहिँ यहाँ पनि छ भन्दै हुनुहुन्छ। अब यहाँको हाँडी घोप्टे पनि हेरौँ। ल अब यतापट्टि चाहिँ हाँडी घोप्टे छ भन्दै हुनुहुन्छ। कतापट्टि नानी? लु आउनु त, आउनु त। ड्याङडुङ मुद्दा मिल्यो भने हाँडी घोप्टेलाई म लगिहाल्छु चमाचम तरिकाले। ए यहाँ रहेछ।
कासर त होइन।
खासै ठुलो त रहेनछ नि।
ठिकै रहेछ।
आम्मा, चमाचम ठिक ठिकै हो यतिकै हाँडी घोप्टे। जेन्ट्स चाहिँ जेन्ट्स हो बुनु। यता आउनु न। खै यो केटा कि केटी हो? केटै रहेछ, यो पनि केटै रहेछ, यो पनि केटा, यो पनि केटा। दाम चाहिँ कसले गर्नुहुन्छ? ल्या, कता मुन्टिनु भयो? बोलाउनु त एकपल्ट नानी। यहाँ त अहिले त दिदीले भनेर पो हामी त यहाँ आएको। लु बोलाउनु, बोलाउनु, बोलाउनु। छ भने चमाचम मुद्दा मिलाएर लगिदिइ पो हाल्ने त भ्याँच कि भ्याँच। बाबा ज्ञानी, मैले भन्दा पनि आफूले गर्ने हो दाम, अनि त्यहाँदेखि तपाईँले गरेपछि म भन्छु, अब भोलि गएर बा रिसाउनु होला, म त भरसक सस्तोमै दिए हुन्थ्यो भन्ने हुन्छ नि मलाई त, होइन? अब तपाईँलाई पनि दुई पैसा अलिकति आए होस् भन्ने तपाईँलाई पनि हुन्छ। तर भन्नु नि त, यति चाहिँ राखेको छु मैले दाम, के कतिमा लानुहुन्छ भनेर भन्नु त एकपल्ट। अनि मुद्दा मिल्ने खालको भयो भने डटपट गरौँला, होइन? अब छोरी चेलीलाई,
सुनौँ न पहिले, अनि म भनिहाल्छु नि।
छोरी चाहिँ व्यापारीले भन्दैन क्या, तपाईँले भन्नु पऱ्यो नि त।
तपाईँको दाम हुन्छ।
भन्नु त।
मैले अहिले बेच्ने भनेको पनि छैन, कसले पठाउनु भयो यतिखेर चाहिँ?
ए हो र, त्यसो भने त अब के गर्नु त?
सुनौँ न त एकचोटि।
होइन, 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 बेच्ने, तपाईँलाई बेच्ने इच्छै छैन भने त नभन्नु। मलाई चाहिँ अहिले यहाँ दिदीले यहाँ तलतिर तपाईँकै दिदी भन्दै हुनुहुन्थ्यो, मोटी मोटी हुनुहुन्छ, यता घर छ नि, यता कतापट्टि दिदीको?
यहाँ बिचमा।
हो, नानाले भन्नुभएर चाहिँ बेच्ने छ भन्दै हुनुहुन्थ्यो कि। अनि हतार छ भने गएर खुर्र गएर हेरेर आउनु न भाइ, यहाँ आइसकेपछि भन्नु थाल्नुभयो। अनि पो मुन्टेको त, नत्र त कहाँ मुन्टिने र, मलाई कहाँ थाहा थियो त। अस्ति यहाँ तल्लोपट्टिको लगेको हाम्रो त बहिनीको, एन्जेलाको। भन्नु नि त कति तपाईँले राख्नुभएको भन्नु त ट्याक्क एकपल्ट।
कति भन्नु र, म दामै गर्नु आउँदैन, त्यही भएर तपाईँ सुनौँ न भनेको नि।
ल, ल, जाउँ न। बहिनीले अहिले बेच्नुहुन्न, मैले कुरा बुझेँ। अब भोलि पर्सि आउँछु नि, अलिक ठुलो भएपछि बोलाउनु नि त ल, नत्र अब त फेरि पनि हामी चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे मुद्दा नमिलेको हाँडी घोप्टे लुक्स हान्नुको लागि आयौँ। मैले 17,500 दिन्छु भनेको थिएँ भाउजूलाई। अब भाउजूले चाहिँ सिर्फ 25,000 भन्दै हुनुहुन्थ्यो। अनि पछिबाट चाहिँ अब अलिकति घटेर 19मा चाहिँ लानु नि भन्ने खालको कुरा गर्नुभयो। हाँडी घोप्टे सानो सानै हो, 19मा चाहिँ सकिँदैन। अब भाउजू पनि छैन, यो बेच्ने अरे भाउजूले 19,000 माग्दै हुनुहुन्छ। 19,000 होइन, अब 18,000सम्म भयो भने चाहिँ मुद्दा मिलाएर लानुपर्छ। 18,000, त्यस्तो ठुलो छैन सुँगुर। भाउजू चाहिँ फेरि श्री शान्ति भगवती माध्यमिक उच्च विद्यालयमा चाहिँ त्यहाँ क्यान्टिन गर्नुहुन्छ। अब भाउजूलाई गएर त्यहीँनिर लडीबडी गर्नुपर्ने हुन्छ, के कति भन्नुहुन्छ होइन, 19,000 दिनु नि भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो। 19,000 चाहिँ मैले I'm so sorry नै भनेको छु। अब झिक्नु चाहिँ एकदम अप्ठ्यारो क्या, यसरी झिक्नुपर्छ, केटाहरूले मान्छ मान्दैन पनि, गाह्रो चाहिँ गाह्रो हुन्छ। अब हामी भाउजूलाई भेट्नु गटङटङ स्कुलतिर जाउँ है। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मुद्दा पनि कुमार्नी भाउजू चाहिँ यहाँ श्री शान्ति भगवती उच्च माध्यमिक विद्यालयमा चाहिँ क्यान्टिन चलाउनुहुन्छ। उहाँकोबाट पनि हाँडी घोप्टे मुद्दा पनि मिलायौँ भने भाउजूलाई लडीबडी गर्दा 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 उहाँले चाहिँ 19,000 दिनु नि भन्ने खालको कुरा पनि गर्नुभएको थियो। तर I'm so sorry भाउजू पनि भने मैले होइन। मन्ना क्याफेमा पनि आएर चमाचम beautiful lovely super hit sweet lassi घिचिसकेपछि त मुद्दा नमिल्ने कुरै हुँदैन होइन। मन्ना क्याफे पनि बवाल चमाचम नै छ, यहाँको कफीहरू पनि बवाल छ है, लभली नै बनाउनुहुन्छ, लभली सर्भिस पनि दिनुहुन्छ। म चाहिँ प्रायः यहीँ आएर कफीहरू पनि खान्छु होइन। यो श्री शान्ति भगवती माध्यमिक विद्यालय चाहिँ म पनि पढेको पहिले, हजुरहरू पनि कोही पढ्नु भएको छ भने पनि चमाचम कमेन्ट पनि कुदाइदिनु होला है। अब चाहिँ फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टिनीहरू चाहिँ फडानी बुधबारेमा पनि लुक्स हान्नु मुन्टिनु भन्नुभएको छ। अब त्यतातिर पनि जानुपर्छ होइन। हाँडी घोप्टेको मुद्दा मिल्छ मिल्दैन त्यो चाहिँ थाहा छैन, तर पक्का पनि लाटागाडा फ्रेस हाउस जहाँ जान्छ त्यहाँ चाहिँ प्रायः मुद्दा मिलाएकै हुन्छ होइन, मुद्दा मिलाइन्छ नि होला। अब हामी फडानी बुधबारेतिर गटङटङ जाउँ है साथीहरू। के गर्छौ तिमीहरूको त यही चाहिँ मलाई मन पर्दैन, अलिक विचार गर न, गाडी घोडा हो यार। अलिक यता त रोक, अलिक यता त। सुँगुर उठाएर लाउनु सक्नुपर्छ नि त्यहाँ, फेरि ठाउँ राख्नुपर्छ। अलिक विचार गरेर कुदाउनु क्या, गाडी घोडा हो, ठोकिएन अहिले ब्लाङ्गै। लु भयो, लु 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 हिँड लु भयो लु। यहाँबाट निकाल्नुपर्छ, निकाल्नु चाहिँ साह्रो छ, साह्रो छ, अप्ठ्यारो। लु डोरी झिक, डोरी डोरी। अब के गर्नु त, व्यापारी भएपछि कहिलेकाहीँ सजिलो पनि हुन्छ, कहिलेकाहीँ खुड्किलो हुन्छ। लु हिँड अगाडि अगाडि हिँड तिमीहरू। तिम्रो नाम के हो? योजना।
सुलोचना।
सुलोचना। कुन हो तिम्रो घर? ए खोइ मामुहरू चाहिँ?
मामु त जङ्गल जानु।
कतिमा पढ्छौ?
फोरमा।
फोरमा। ल नानी ल, कति सानो नानी, कति राम्री नानी नि। गानो चाहिँ गानै जान्छ, झिक्नु चाहिँ साह्रो अप्ठ्यारो। हाँडी घोप्टे झिक्नु यतापट्टिको लानु पनि साह्रै अप्ठ्यारो। यो ल, यो चाहिँ ल। यो ठुलो चाहिँ भान्जा। अब म उता लागेँ हाँडी घोप्टे हेर्नुको लागि ल। ल अब बबहरूलाई चाहिँ यहाँ छोडिराखेर म चाहिँ फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पप हाँडी घोप्टे लुक्स हान्नुको लागि जानुपर्छ होइन, फडानी बुधबारे। अनि यहाँ तलतिर कमलपुरमा पनि डाइनोसरको बेबी चाइल्ड छ अरे, त्यहाँ पनि लुक्स हानौँ, मुद्दा मिल्छ मिल्दैन। लु भाइ बिस्तारै झिक है। फाइनली साथीहरू, अब हाँडी घोप्टेको मुद्दा मिलाएर पनि 17 सिटे हेलिकप्टर पनि गटङटङ चढाएर पनि फेरि पनि हामी डाइनोसरको बेबी चाइल्ड हेर्नुको लागि हामी कमलपुर सिरान सिरानमा मुन्टिसकेको छौँ भने अहिले डाइनोसरको बच्चा पनि ठ्याक्क यहाँ खेतैमा रहेछ होइन। डाइनोसरको बच्चा चिटिक्कै परिगएको, सानो सानो गाँठको। के कति राख्नु भएको छ त चेली? अनि
दाजु यो 33-34 भनौँ कि अब।
33-34 त बाबा यो त धेरै भयो होला हौ।
कति?
अस्ति मैले पर त्यो नानाको लगेको 28,000मा लगेको जत्रै नि हो पाडो होइन।
हजुर हजुर
अब यो पाडा खोज्नु पनि मलाई अब बेलबारी जाउँ भने पनि त्यता पनि खर्चै लाग्छ, भटभटेमा तेल लगा आफू पनि घिच्नु पऱ्यो होइन। एक बिहान समय खेर पनि जान्छ, लेखाइ तनाइ दुनियाँ हुन्छ, झ्याउ चाहिँ झ्याउ नै हुन्छ। अस्ति नानाको लाँदाखेरि पनि लगभग बराबरै भएको, मलाई फाइदा आएन।
हजुर
तर के भयो भन्दा पुरानो पैसाहरू उठ्छ, उठ्यो कि अब यो त्यत्रोमा चाहिँ जाँदैन।
हजुर।
अब
त्यो तर्किँदैन दाजु।
त्यति 28,000मै चाहिँ लगाइदिन्छु नि त ल। अब म पनि तल चाहिँ भनिनँ होइन, अब 25,000 26,000 27,000 भन्नुभन्दा बरु अब त्यति पल्लो घरको पनि त्यतिमै लगिदिएको।
होइन।
पाडा त्योभन्दा अलिक छोटो हो यो, फेरि छोटो होइन।
हजुर, छोटो चाहिँ छोटो। झन्डै उस्तो उस्तै चाहिँ लिएको। यो हाम्रो चाहिँ खै डल्लो खालको परेछ हौ दाजु।
अँ तपाईँहरूको डल्ले हो, उहाँको चाहिँ लाम्चो हो।
30सम्म लगाइदिनु नि त अनि।
होइन हौ, त्यो नानाको राँगाले पनि मलाई बराबर साउ मात्रै छिनेको चेली, अलिकति फाइदा आएको छ भने होइन। म ढाँटेर पनि अब तपाईँहरूलाई ढाँट्ने कुरा पनि हुँदैन।
अँ
भोलि गएर मैले लगेर बेचेर अब 10-15 हजारै फाइदा खाए पनि होइन, अब तपाईँहरूलाई मैले बाँड्नुपर्ने होइन, दिनुपर्ने होइन, घाटा हुँदा पनि तपाईँहरूलाई दिनुपर्ने होइन कि।
हजुर
तर सत्य कुरा गर्दा चाहिँ नानाको राँगाले मलाई साउको साउ छिनायो। त्यो दिन मैले बुढिया लोकको यसो थुतुना हेर्दा थाहा पाइसकेको थिएँ, बराबर भयो कि अरे भनेर। अनुहार अलिक कालो कालो भइरहेको थियो मम्मीको पनि।
हजुर।
अब अहिले खडेरीमा पाइँदैन पनि, डाइनोसरहरू खोज्दाखेरि पनि अब घर नजिकको हो लेखा।
नानाको अलिक हारे हारे जस्तो थियो होइन त?
अँ अँ लामो, अँ लामो थियो अलिकति।
कान्छीको, सानो कान्छीको लामो चाहिँ थियो।
अँ त्यो चाहिँ 25,000 मात्रै दिएको रहेछ अरूले फेरि।
हजुर। ए यो सँगैको अस्ति नै अलिक योभन्दा पातलो पातलो थियो, अर्को दाइले लानुभयो, त्यो चामलिङ्गे दाजुले 28मै लानुभएको, एक महिना अगाडि नै हो नि।
25,000 दिएर ठिक। अँ अँ उहाँहरूले नै दिएको रहेछ, उहाँहरूले नै दिएको रहेछ 25,000 चाहिँ कुरा बुझ्दाखेरि।
हजुर
अनि मैले भने अब नाना लु यताउति के भन्नु, नानाले पनि 30 भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
अब मैले 26-27 पनि भने, लु 28,000 दिन्छु के गर्नुहुन्छ भनेको, लु हुन्छ भाइ लैजाऊ भन्नुभयो नानाले। अब त्यत्तिकै राँगा खोज्नुको लागि बेलबारी गयो भने त पाइन्छ नि 25-26 हजार रुपियाँ, तर लेखाइ तनाइ हो कि नै भन्नु त नि, खर्च आफूले घिचेको सम्झिँदाखेरि अनि अब त्योभन्दा बरु ठ्याक्क गाउँघरमै किन्यो भने ढुक्क त ढुक्क भयो।
पाउँछ अहिले महँगो छ त्यो। हजुर।
त्यो भनेर बाबा ल 28,000 दिन्छु,
30सम्म लगाइदिनु न त।
सोमबार लान्छु। हजुर
30सम्म।
30 त हुँदैन हौ मेरो चेली, हुँदैन, यो त 30मा त जाँदैन हौ भन्दैछु त, खर्च पनि आउँछ क्या।
हामीलाई पनि पाडा ल्याउनु पर्छ कि यो बेचेर पनि। अब यस्तो सानो पाडाहरू ल्याउँदा पनि हामीलाई त्यो आउँदैन, पाइँदैन नि।
सानो पाडा कहाँ पो थियो?
भर्खर त्यो विद्याले मसिनो पाडाहरू लिएको रहेछ, झन्डै 30-31 हजार नै लाग्यो नाना भन्दै रहेछ।
जोडी
हजुर, सानो छ। हामी पनि यो बेचेर ल्याउँ कि चाहिँ भनेको।
बरु पाडा ल्याउने भयो नि यहाँ तल। अस्ति मैले एउटा भैँसी किनेको थिएँ कि, त्यो भैँसी किनेको घरमा पाडा छ एउटा, तर 4 महिना लगभग 5 महिना हुन आँट्यो, उसको माउ चाहिँ ठुलो डालिलो, मैले 74,000मा किनेँ माउ चाहिँ।
हजुर हजुर, कहाँनिर झस्किदिनु। हजुर
औ बच्चालाई दुधै नदिने अनि घाँस सास खाएर अहिले चाहिँ माउ छुट्याउनु आँटेको, बेच्नु आँटेको भन्नुभयो र अनि मैले माउ किनेर ल्याएँ। पाडा मजाको छ, बेच्यो भने म एकपल्ट त्यहाँ कुरा राखिदिन्छु। अहिले म त्यतैतिर मुन्टिँदै गरेको पनि भर्सक गाउँकै पाडाहरू किन्यो भने होइन, हावापानी पनि मिल्छ, चारा पानी मिल्छ।
हजुर।
अब बजारबाट बेलबारी गएर गोरे अब बेच्छ कि बेच्दैन त्यो चाहिँ मैले सोधिनँ कि।
त्यो पाडा चाहिँ बेच्नेवाला नै दाजु हो कि? हजुर।
अब मलाई चाहिएको ठुलो ठुलो थियो भने त्यो पनि ल्याउँथेँ, तर त सानो भर्खरको दुधे बालक त अब ल्याउने कुरो भएन। तर उसको आमा पनि डालिलो, पाडा पनि मजाकै छ। त्यो पाडा भयो भने म कुरा गरिदिन्छु र तपाईँलाई खबर गरिदिउँला नि त। ल अब 28 चाहिँ तपाईँलाई यो राम्रो दाम दिएको मैले है चेली,
30 चाहिँ लगाइदिनु न त।
नगर्नु छैन, हुँदैन त्यति त नभन्नु, किनभने यो छोटो हो कि पाडो, पाडो छोटो हो। उस्तै दलालीहरूले भने तपाईँलाई 24-25 ए बहिनी चेली भनेर तपाईँको मनै मारिदिन्थ्यो।
होइन, दिनु हुँदैन अरूलाई त।
अब मैले चाहिँ किन अब भन्नु भन्दाखेरि अब यसो
तपाईँलाई 30 लाउनुभयो भने पनि घाटो त हुनु चाहिँ हुँदैन, दुःख गरेको।
दुःख आउँदैन मेरो चाहिँ, दुःख आउने थियो भने मैले भने त नानाको मैले लगेको जस्ताको तस्तै। अब काम गर्नेहरूलाई 4जनालाई अब खानु पनि दिनु पऱ्यो, मासु एक एक केजी बोकाउनै पऱ्यो, अनि एउटा बिहानदेखि बेलुकासम्म बेच सिद्धिन्जेलसम्म बेचिदिने मान्छेलाई 1500 दिनु पऱ्यो। अनि यसो चिसो खाने पैसा फाल्टो गर्दाखेरि लगभग 2000 रुपियाँ त त्यो बेचिदिने मान्छेलाई दिनुपर्छ कि। यसमा खर्च धेरै आउँछ। सुँगुरहरू जस्तो पोलेर बेच्ने होइन। अब सुँगुरको त जिउ
यसको छाला साला पनि ठिक छ नि, सानै छ,
सबै
छाला त बिक्री यस्तो हो, छाला बिक्री हुन्छ भन्दा पनि छाला किनेर लाँदैन अहिले फ्याक्ट्रीले।
छालासँगै।
अनि यसलाई पुर्नु लैजाऊँ भने सफारीवालालाई 500 दिनु पऱ्यो गाडी भाडा। अनि कुटे गदालाई पनि खन्ती सन्ती दिएर खनेर लु गाडै भनेर 200-300 पैसा पनि दिनुपर्छ।
यो छाला बिना बेच्यो भने त झन् कति पनि आउँदैन।
छाला बिना त घाटा हुन्छ।
यो पाडा त सबै छालासँगै खाइन्छ नि त, गाउँघरमा पनि त्यही छालाले त बोक्ने हो।
अनि ल तर अहिले घिच्दैन क्या, छाला घिच्दैन। अनि त्यहाँदेखि लगेर पुरिदिन्थ्यो।
हजुर
पुर्दाखेरि चाहिँ के गर्छन् उनीहरूले, अलिअलि खन्यो पुरिदिइहाल्यो। अनि राति स्याल लाएर खनेर सिनै सिनो डङ डङ ती गाउँ गनाएर त्यो सबै टोल तल तल गङ्गे चोक गनाएर चाहिँ उहाँहरूले पनि कम्प्लेन गर्दा गर्दा अब अहिले चाहिँ बरु तपाईँहरूले पोल्नु बिक्री हुन्छ नि 10 रुपियाँ 15 रुपियाँ केजीले बेच्नु भनेपछि आफ्नो यता 900 रुपियाँ पैसा पनि बच्यो।
होइन नि, मासुसँगै बेच्नु कहाँ बिक्छ त छाला।
लाँदैन होइन हौ, त्यो चाहिँ सुँगुरलाई चारो घिचाउनु लान्छ क्या आमै।
हो र,
सुँगुरलाई चारो घिचाउनु लागि 10 रुपियाँ केजी 15 रुपियाँ केजीले लान्छ। अनि सुँगुरलाई चाहिँ हुन्छ क्या। अब त्यो
यो छालैसँग चाहिँ बेच्नुहुन्न र दाइ?
मान्दैन अहिले मान्छे सबै बाठो भयो, घिच्नेले घिच्छ, छाला नलाइदिए भन्छ सुरुमा, अनि छाला बिना दियो अनि भरे एक पिस चाहिँ लगाइदियो नि त भन्छ। अनि त्यति खोज्छ क्या।
त्यो चाहिँ त्यत्तिकै खोजेको
तर मिठो चाहिँ फेरि छाला मिठो हुन्छ।
छाला।
अहिले सबै बाठो भयो नि त, खानु खोज्दैन क्या, छालाले तान्ने हो। फाइदा भने चाहिँ कतिखेर हुन्छ भन्नुहुन्छ भने जस्तो सङ्क्रान्तिहरू आयो, चाडबाड आयो भने त्यतिखेर चाहिँ हामीले सबै लु मिलेर है यो भागी लाएर खामै भन्यो भने चाहिँ त्यसमा छाला पनि गयो, यसको नली खुट्टाको हड्डी पनि गयो होइन, सबै जान्छ नि त।
गाउँमा चाहिँ सबै खान्छ।
त्यो फाइदा हुन्छ, नत्र आउँदैन क्या। ल चेली लु 28,000 भयो, सोमबारको दिन लान्छु है, बेलुका बेलुकाखेरि नै आएर लान्छु, भ्याउँदिनँ होला म।
ल नभन्नु, 29 लास्टै 29मा ल।
नगर्नु न हौ चेली, अब यत्रो बेर मैले सुनाएँ सुनाएँ, अब नगर्नु न हौ।
25, 34, 35 भने 25, 34, 35 भन्दै थियो भाइले, अब फेरि भरे
लु 500 रुपियाँ थपिदिन्छु ल, 500 रुपियाँ हेर्दै लु। तपाईँ पनि 29 नभन्नु, तपाईँ पनि 29 नभन्नु, म पनि 28 भन्दिनँ, 500 रुपियाँ थपिदिएँ लु।
होइन 29,
जेसुकै होस् अब के गर्नु त हौ, यहाँ अब बेलबारी गयो भने त त्यही खर्च हुन्छ। अब त्यो खर्च हुनुभन्दा बरु नगर्नु न मेरो चेली, मेरो बाबा ज्ञानी, नगर्नु न।
होइन 29 लाख
यहाँबाट त मैले थुप्रैचोटि लगिसकेँ त हौ तपाईँहरूकै डाइनोसरको बच्चाहरू त हौ, मैले अरूहरूले भन्दा धेरै धेरै दाम पनि लाएर लगेको छु त हौ। त्यति साह्रो नगर्नु न, मान्छेले 25,000 थुकेको थुक त म चाटेर लिएर जान्छु। लु पक्रिनु, यहाँ ए लु यी 28.5 भयो।
28.5मा त दिनुभएको त।
अब 25,000 तपाईँलाई आउँदाखेरि ल्याइदिन्छु। पाडा सानो छ, गुनासो नगर्नु। बरु त्यो परको पाडा मुद्दा मिल्यो भने म त्यहाँ कुरा गरिदिन्छु, बेच्ने भयो भने ल्याउनु। त्यो लम्साइलो पनि छ लामो।
सोमबार चाहिँ बिहानै लानुहुन्छ कि आइतबार कहिले लानुहुन्छ?
सोमबार बिहान होइन, सोमबार दिउँसोखेरि लान्छु कि। तपाईँलाई पैसा सैसा चाहियो भने चाहिँ मेरो नम्बर छ तपाईँसँग, तपाईँ पाडा किन्नु जानु भइगयो त, नत्र पठाउनु न पैसा लिनु ल,
अन्त हामी छैन दाजु, भाइसँग चाहिँ छ होला कि। हुन्छ, सोमबार कि पाडा ल्याउँ कि भनेर नि दाजु, त्यही जोडी बनाएर।
ल्याउँदा हुन्छ तपाईँलाई। त्यही पनि म अब अहिले त्यतैतिर जाँदैछु, भयो भने म त्यतैबाट खबर गरिदिन्छु, म आउँछु यहीँ भन्नु ल।
हुन्छ, खबर गरिदिनुहोस् न त एकचोटि। हुन्छ
दिने बेच्ने भयो भने म मुन्टिन्छु यहाँ, बेच्ने भयो भने सम्झिनु, म बेच्दैन रहेछ भनेर सम्झिनु, म आइनँ भने चाहिँ ल।
ल ल ल।
तर
हिँड्ने मान्छे हो तपाईँहरू, यसो खोजिदिनु न।
होइन, म हामीलाई त धेरै हुन्छ कि, धेरैले खबर गर्छ, अब थाहा नै हुँदैन, बिर्सिहालिन्छ क्या आमै। अब यहाँ अहिले खेरुवाबाट फोन गरेको रहेछ हाँडी घोप्टे हेर्नु अघि नै, अब जानुपर्ने, अहिले यता मुन्टेँ म। अहिले पो यहाँ पाडा हेर्दा हेर्दै पो पुरा फोन गर्छ, दाजु अनि खोइ त आउनु भन भन्दा पो झझङ्ग भयो। त्यस्तो हुन्छ। लु म चेली लागेँ ल। यसपालि तोरीले पनि यता चाहिँ झुकाएछ है।
दाजु यो बहिनीको तोरी दाजु, हाम्रो त फेरि राम्रो छ, मेरो सर्स्यौँ त दाजु फलिराखेकै छ भरो बाटो साइड अलिक राम्रो छैन
ए तल त्यो उयोतिर त यो बोटहरू लडेर नि थाम्नु नसकेर बिचरा तोरीले पनि यस्तो लटरम्म फलेको छ।
फल्ने र औषधि लगाएकोमा त राम्रो छ दाजु, मजाको छ हाम्रो पनि। यो बहिनी हो कि ऊ पर बाहुनको घरमा बस्ने बहिनीको उखालेर पारा चढाउँछु भनेर।
ए लु लु म लागेँ ल चेली। ल ल 28,500मा फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड पनि मुद्दा मिलाइयो। अब घाटा नाफा भनेको यस्तै हो, बराबरै भए पनि ढुक्क हुन्छ मलाई पनि, बुढिया लोकलाई पनि।
अब नत्र भने यति तनाव हुन्छ। अब बेलबारी जाऊँ भने अब समय खेर जाने होइन साथीहरू। अब यहाँबाट चाहिँ प्रायः म लगी नै बस्छु, पहिले पहिले पनि लगेको, बोलाउनुहुन्छ, हाँडी घोप्टेहरू हुँदा पनि बोलाउनुहुन्छ। ल अब चाहिँ यति भन्दा चाहिँ हामी फेरि पनि हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि गटङटङ फडानी बुधबारेतिर मुन्टिनुपर्छ है। ल साथीहरू, अब पल्लोपट्टि डाइनेसोरको पनि मुद्दा मिलाइयो, सिर्फ 28,500मा मुद्दा मिलाइयो है। अब त्यहाँदेखि यतापट्टि पनि हाम्रो बहिनीले पनि डाइनेसोरको बेबी चाइल्ड चाहिँ होइन, मेरोमा चाहिँ हाँडी घोप्टे व्हाइट एन्जल बबाल चमाचम पम्प पम्प छ, लुक सार्नु आउनु नि भनेर हाम्रो बहिनीले भनेपछि अब बहिनीको हाउसमा पनि म मुन्टिँदैछु। अब पारिपट्टि मिलाएको, यता वारिपट्टि आएको होइन। ट्याक्क अब यता जाउँ, हाँडी घोप्टे कत्रो छ होइन, सर लुक्स हान्नुपर्छ। व्हाइट एन्जल खत्रै हुन्छ हुनु चाहिँ। अब हेरौँ कता चाहिँ बाबा भने त। आमा पहिले त यहाँ त ऊ थियो होइन खोरहरू?
अँ, यहाँ किचन बनाएको।
ए अहिले किचन बनाएको। ए परिवर्तन खत्रै भइसकेको छ यहाँ, म नमुन्डेको पनि धेरै भइसकेको छ भनेपछि। आमामामा।
जान्दैन के, जहाँ पायो त्यही गर्छ।
यसले हेर त आमामा, ज्यामरा चाहिँ ज्यामरा चाहिँ हुन्छ यिनीहरू।
बिहानै छोडेको हेर्नु न। त्यो परको हेर्नु लडाको।
सानोतिनो मान्छेले यसलाई चाहिँ पाल्नु चाहिँ सक्दैन है, सक्नु चाहिँ एकदम।
यता हेर्नु न
ल हेर।
ए
उता पनि।
ए।
उचालेर फालिहाल्छ।
यो चाहिँ ज्यामरा चाहिँ ज्यामरा चाहिँ हुन्छ, ज्यामरा चाहिँ। कति महिना भयो बाबा यो?
यो 10 महिना हुन।
10 महिना हुन आँट्यो?
वैशाखमा 1 वर्ष पुग्छ।
यो वैशाखमा?
अँ। नसकिने भयो क्या, जहीसुकै टोइलेट गर्छ कि हेर्नु न, ऊ त्यो यहाँदेखि लिएर ऊ त्यो सबै भराइराखिसकेको हुन्छ।
यो अनि मुद्दा मिलाएर लाँदा चाहिँ कति चाहिँमा लानुपर्ने मुद्दा?
35,000 भनेको मिलाउनु त लु।
35,000 बाबा?
अँ।
अब 35,000 भन्थ्यो, अब अरर भयो त बाबा, के पो गर्नु हौ, टेन्सन हुन्छ। अब खाम भन्ने नखाम भन्ने दिनभरिको सिकार, खाम भन्ने कान्छा बाजेको अनुहार भने जस्तै। अब बहिनीकोमा चाहिँ मुन्टे हाँडी घोप्टे हेर्नु, हाँडी घोप्टे ठिकै हो, राम्रै हो। अब 35,000 भनेपछि त मैले पनि धेरै बेर सोच्नुपर्ने भयो, जोखनै हेर्नुपर्ने भयो त बाबा।
टोक्छ पनि पो त।
टोकिहाल्छ नि त। अब कतिमा चाहिँ लानु त बाबा ज्ञानी यो त हौ, मैले आमामामा हेर त बा। के अरे?
अहिले निकालौँ न, खोज्दै कि यत्रो ठुलो देख्छ।
बाबा। बाबा, सुँगुर ठुलो त ठुलै हो कि यो जातै ठुलो हो क्या यिनीहरूको, बुझ्यौ न? जातै ठुलो, जातै ठुलो हुने यिनीहरूको कि। लड्का होइन बाबा, लड्कै।
ऊ दाना पर छ नि त।
लड्कै होइन?
अँ। पर टेबलमा छ हौ।
आम्मा, मान्छे भन्दा अल्गो देखिन्छ नि।
म जतिकै अग्लो छ नि।
तिमी भन्दा म अल्गो छ नि क्या, तिमी जतिको मात्रै अल्गो। यो सिधा भयो भने तिमी भन्दा म भन्दा अल्गो हुन्छ। बरु तिमी जतिको चाहिँ छैन मासु लागेको चाहिँ।
होइन, म जतिकै छ मासु पनि।
छैन बाबा, छैन। यहाँनिर मासु लाग्यो भने त यो कम्मर ठ्याक्क छिनिगएको जस्तो हुन्छ, यता र चाकमा त मासु टुली हुन्छ नि यिनीहरूको त।
मासु लाग्दैन क्या यसको, किनभने यो धेरै यत्तिकै यत्तिकै गर्छ, सुत्दैन पनि के।
बस्दैन?
बस्दैन यो।
बसेन भने चाहिँ अलिकति समस्या हुन्छ हौ, मोटाउँदैन हो, त्यस्तो हो भने चाहिँ है।
ऊ हेर्नु नि, ऊ। अब
हेर त, आमामामा।
फुत्तै बाहिर निस्किन्छ पो अहिले, हेर्नु नि त्यहाँ।
जे होस्, यो कला चाहिँ बाबैले नि, बाबै, तपाईँकै कला हो यो चाहिँ?
मेरो कला हो। ए, यहाँ त नगरे यस्तो भइदियो गरेर।
हत्तेरिका।
अब चुप लाग्छ एकछिन, हेर्नु है, खाइन्जेलसम्म।
खाइन्जेल चाहिँ चुपै लाग्छ।
फेरि नाच्नु थाल्छ।
गालामा मासु पनि ठिक लाग्दै गरेकै रहेछ कि। अनि कतिमा चाहिँ लाने बाबा ज्ञानी हौ, यसो यहाँ आऊ न यहाँ। अब दिँदाखेरि अलिकति मुद्दा मिलाएर भन्नु पऱ्यो नि त, हक्ने गरी दाम भनेपछि ज्वरो फुट्दैन यहाँ मेरो। लु भन, ज्वरो फुट्दैन यो 35,000को सुँगुर छ त। लु भन।
यो अनि कति केजी थाहा छ? 90 केजी छैन?
90 केजी कहाँबाट पुग्नु बाबा, दुईचोटि झन्।
85 त छ होला नि त।
दुईचोटि झनै जोख्नुपर्छ। यत्रै सुँगुर चाहिँ मैले हाम्रो त ना छ्यामा के अरे माथि छ्यामाको 23,000 लगेको, योभन्दा अझै ठुलो रातो डिउरो लगेको होइन मैले।
23 कि 24 कता भाउ हौ, त्यतिखेर पनि 500 थियो, अहिले पनि 500 छ।
त्यतिखेर त भाउ थिएन नि त नि।
अझै पनि अहिले त मासुको दाम घटेर 480ले बेच्दैछ अरूले, म त 500ले अझ जसो तसो। अब लाटाकाँडा फ्रेस हाउसले थामी पो रहेछ, आफ्नो सत्य छोडेको छैन पो त हौ।
अनि कति चाहिँ लाउनुहुन्छ भन्नु त?
अब यो त्यत्रो पनि होइन कि त्यसको त बरु पाटा पनि थियो, त्यो रातोको त यसको त पाटा छैन, झुन्डेको त्यति। यो चाहिँ माइक त्यो के भन्छ लौका जस्तै नै छ कि। अब 23,000 चाहिँ दिन्छु नि त बाबा ल।
त्यत्रो त्यतिमा त हुँदैन।
23,000मा हो भने चाहिँ म यसलाई भोलि मुद्दा मिलाइदिइहाल्छु, भोलि बेलुकाको फ्लाइट गरिदिन्छु।
23,000मा त हुँदैन। अलिक पछि लानु त्यसो भने, अलिक पछि लानु।
पछि लानु भन्नु होइन, अब मासु बिक्री हुनु छोडो, अब विचार गर कुन त तिम्रो।
23,000 मात्रै भनेपछि त अनि
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि अन्तिम स्टेसन दिपक ब्रदरकोमा म मुन्टिसकेको छु है। यो चाहिँ फडानी बुधबारे बजारदेखि पश्चिमपट्टि हाम्रो वन्दना बुनुको दिदीकोमा। यहाँबाट पहिले चाहिँ निकै नै लगेको पनि कति मजाको हौ कुकुर त हौ।
कुकुर त ल मूल घरको हो अहिले त।
ए मूल घरको हो? ए फोहोर बनाउँदैछ, लु जाऊ कान्छा, जाऊ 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 जाऊ। घाँस लिएर आउनुभएको दिदी? ए ल। ए दिदी, आम्मामा हेर त भाले गतिलो गतिलो बड्का बड्का ठिक्क ठिक्कको। हेत्तेरिका, लु आउनु त यही हाँडी घोप्टे बेच्ने। दिदी कुन चाहिँ हाँडी घोप्टे बेच्ने? आम्मा मदर्स होइन, यो एउटा यो लगिदिन्छु। यो अब सुँगुर त अब बुट पोलिस लगाए जतिको छ नि, कालो न कालो मजाको लभली नै छ नि सुँगुर त। तर सानो भयो। यो मदर्स चाहिँ पहिलेकै मदर्स छैन यो। अनि यो दुईटा अब कति मजा लाग्यो त्यो एउटा फेरि अलिक सानो, यताको सानै छ होइन, यताको सानै छ। नाइ साई केही नभन्नु होइन, यताउति दायाँ बायाँ केही नभन्नु। यहाँको अब त्यो ठुलो, त्यहाँ एउटा त्यो डल्ले डल्ले ठुलो जस्तो देखेको त डल्लो छोटै हो सुँगुर त्यो। तिनवटा 45,000 दिन्छु, केही नभन्नु। 34-34 केजी जस्तोको दाम पर्यो।
दुईवटालाई 40 के अरे हजार माग्नु पर्यो भन्दैछ, के को तिनवटालाई 45,000 भनेको?
40,000 त 20 40 40 केजी त 40 केजी होइन, 45 केजी त मासु नै चाहिन्छ हौ।
50 किलो पुग्दैन यो, 50 किलो पुग्छ यो छिट्टो किन पुग्दैन?
कहाँ पुग्छ हौ यत्रो सुँगुर हौ? यस यिनीहरूको त बनझाक्री जस्तो भुत्लै मात्रै बाकुलो हो नि त, कालो छ भुत्ला बाकुलो, खपटे छ यो सुँगुर। त्यो परको एउटा भालु खुट्टे भएको राम्रो मोटो छोटो छ फेरि त्यो,
त्यसमा त मासु पर्छ त डल्लोमा।
छोटो हुन्छ नि त छोटो। तिनवटाको 45,000 दिन्छु, झिक्नै गाह्रो फेरि यहाँबाट हो, टेन्सनै हुन्छ फेरि।
मार लानु नि पहिला, पहिल्यै मार लगेको नि स्कुटरमा हालेर,
कहाँ मारेर लग्यौँ हौ?
मार लगेको नि स्कुटरमा हालेर पहिलाको मेरो दुइटा भुनी
ए पहिलेको चाहिँ ए अँ त्यतिखेर त साइला थियो नि त, अनि उसले त अनि गर्थ्यो नि, म त सक्दिनँ नि त।
रातो स्कुटरमा आउने भनेर लगेको
लु के गरौँ हौ?
पाल्ने भए पो हात खुट्टा भाँचिन्छ र उयो गर्ने भयो।
लु पिसाब फेर्दैछ फेरि, हेर न मुद्दा मिल्छ जस्तो लागेन हौ। यो पिसाब फेरेपछि हाँडी घोप्टेले मुद्दा मिलाउनु गाह्रो हुन्छ। लु वन्दना बुनु बोलाइ तिमी पनि अब निशब्द भएर नबस। त्यो एउटा त्यहाँको सानो छ त्यो हाँडी घोप्टे,
45,000 दिँदैन है तिनवटाको
अब हेर्नु न फेरि
मलाई
यहाँ झन् हाउसमा अहिले झन् वन्दनाले बोलायो भनेर यहाँ झन् म मुन्टेको छु कि। यो एउटा चाहिँ सानो छ नि त, एउटा उयो पल्लो सानो छ, यो मोटो छ, डल्लो छ फेरि हाँडी घोप्टे।
अस्ति 17,000 दाम हालेर
लानु मिलाएर।
ठुलो छानेर लगेको होइन, रोजी छानी लगेको ठुलो हो।
भुनी क्या यिनीहरूकै जोडी हो भुनी।
सुन्नु नि त, उयो यो पल्लो त 15,000मा लाने खालको पनि त छैन, हामीले पनि त घिच्नु त पऱ्यो नि त। उयो पल्लो त सानै छ नि त हौ, तपाईँ पनि हेर्नु नि त हौ। त्यसलाई पनि सरदरमा 15,000 पनि
त्यो त 50 किलो मजाले पुग्छ, यो पनि पुग्छ, यो डल्लो पनि।
50 केजीको सुँगुर नि वन्दना जस्तै हुनुपर्छ, यत्तिको सुँगुर अनि मात्रै 50 केजी पुग्छ हौ। 60 केजी 65 केजी पुग्नु पऱ्यो भने म जस्तो चाहियो। हेर्नु यसको त घाँटी नै छिनिकाएको छैन त पल्लोको। तपाईँ पनि अब यस्तो बिरामी मान्छे, लोभ गर्नु हुँदैन कि, जति नै लोभ गरे पनि मान्छेलाई जिन्दगीमा कहिले पुग्दैन, कहिले कहिले पुग्दैन जिन्दगीमा मान्छेलाई। यो चाहिँ कस्तो खालको उयो हो, यो कस्तो हुन्छ यो?
कस्तो मिठो हुन्छ क्या यो, मलाई त मिठो लाग्छ।
यो जुस। आमामा, अहिले त सबै प्याकिङ आउनु थाल्यो जुसहरू पनि नि, जे कुरा पनि क्या यत्रो यत्रो।
ए बुझाएरै जानुभएको थियो नि, बाटो झुकेर मदनकोदेखि यता आएको त बाटै बन्द पो रहेछ।
अब 17,000मा लगो भन्नुहुन्छ होइन, लगो लगेन।
17.5मा।
सुन्नु न, ए भगवान्, मैले 17.5मा लगो लगेन, मैले पनि देखिनँ कत्रो थियो, सानो थियो कि ठुलो थियो कि होइन।
यिनीहरूकै जोडी हो सँगै ल्याएको कि, तर त्यो चाहिँ भुनी हो बिर्को।
लड्की लड्की त हतार त बढ्छ नि त फेरि।
बाटैभरि आँखै नदेखिने
लु के चाहिँ कतिमा चाहिँ लानु कि के गर्नु, अब यत्तिकै बसिराख्नु भने पनि सुँगुर देखाउनै मात्रै ल्याएको बोलाएको भने पनि म अब बस्छु होइन, मुद्दा मिलाएर दिनु नि दिइपठाउनु।
अनि त्यो बनाउनु हुँदो रहेछ, बनाइराख्नु न दुईटा चाहिँ बेच्ने।
ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे बुधबारदेखि परतिरपट्टि चमाचम ब्युटिफुल लभली नै छ है। थ्री पिपल युके आर्मी भिड्ने खालकै जग्गाटा अलिकति बाक्लो बाक्लो वन झाँक्री जस्तो टाइपको चमाचम मुद्दा मिलाइयो सिर्फ 47,500मा। दिदीलाई र बहिनीलाई फकाउँदा फकाउँदा लडीबडी गर्दा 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 आज बिहानदेखि चारो पनि चेपेको छुइनँ साथीहरू होइन। अब क्रिसा कटेजमा आउँदै गर्दा चाहिँ अब चमाचम ब्युटिफुल लभली सेकुवा त ढुङ्ग्राउनै पऱ्यो होइन। सेकुवा नढुङ्ग्राइकन चित्त पनि बुझ्दैन, बबालै हुन्छ। आगोमा पोलेको सेकुवा एकदम लभली हुन्छ। हजुरहरूलाई पनि हल्का लुक्स भनाइन्छ। आमामा हेगेरे आगोमा पोलेको सेकुवा बबालै हुन्छ। अब ढुङ्ग्राउनै पऱ्यो होइन। जे जस्तो भए पनि आजको भ्लग के कस्तो आउँछ साथीभाइहरूले पनि मुद्दा मिलाएर लुक्स पनि हानिदिनु होला। अनि हजुरहरू बेलबारीतिरबाट यता लेटाङ भिजिट गर्नु आउँदै हुनुहुन्छ भने पनि क्रिसा कटेज पनि भिजिट गरिदिनु होला। बबालै सेकुवा पाउँछ, सबभन्दा लभली सुपर हिट नै बनाउनुहुन्छ उहाँहरूले सेकुवा। यति भन्दै चाहिँ अब सेकुवा पनि म ढुङ्ग्राउनु पऱ्यो साथीहरू है। हजुरहरू पनि लुक्स हानिदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमा।